नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको अवस्था, देशको राजनीतिक, आर्थिक र सामाजिक अवस्थाको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी संवाद गर्दै आइरहेका छौँ। फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेको छ र निर्वाचन मार्फत नयाँ जनादेश पाएको छ र नयाँ सरकार बन्ने तयारी पनि भइरहेको अवस्था छ। र यो निर्वाचन मार्फत राजनीतिक रूपमा देश पूर्ण रूपमा परिवर्तन भइसकेको अवस्था छ। अब परिवर्तनको पर्खाइ छ, सामाजिक र आर्थिक परिवर्तन। देश राजनीतिक रूपमा परिवर्तन भइसकेको छ, तर सामाजिक अवस्था हेर्ने हो भने अझै पनि नाजुक रहेको अवस्था छ। बालिकाहरू अझै पनि किन असुरक्षित महसुस गरिरहेका छन् र बलात्कारका घटनाहरू किन बढ्दै गइरहेका छन् भन्ने प्रश्न धेरै गम्भीर सामाजिक प्रश्न बनेको छ। यसको एउटै कारण हुँदैन, धेरै कारणहरू छन्। सामाजिक, कानुनी र मानसिक पक्षहरू चाहिँ जोडिएको अवस्था छ। विगतदेखि हामी यी अपराधका घटना न्यूनीकरण गर्नुपर्छ, बढ्दै गएका छन् भन्दै आइरहेका छौँ, आवाज पनि उठ्दै आइरहेको अवस्था छ। तर यस्ता घटनाहरू न्यूनीकरण भने हुन सकेको अवस्था छैन। अझै समाजमा चाहिँ यस्ता घटना बढ्दै गइरहेको अवस्था छ। र यसै क्रममा सुर्खेतकी 16 वर्षीय बालिका इनिशा विकको पनि पोस्टमार्टम रिपोर्टबाट प्रहरीले उनको बलात्कारपछि हत्या भएको पुष्टि गर्यो र प्रहरीले पोस्टमार्टम रिपोर्ट र पीडकको बयानका आधारमा चाहिँ इनिसाको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुग्यो र 4 जनालाई पक्राउ समेत गरेको अवस्था छ। र यसै विषयमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ लैङ्गिक विज्ञ डाक्टर रमा पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, अब यो बालिका बलात्कार र बलात्कारपछि नै अब भनौँ न अब हत्या नै हुने अवस्था विगतदेखि नेपालमा यस्ता घटना घट्दै आएको अवस्था छ। र अब हरेक क्षेत्रमा हामी परिवर्तनको आवाज उठाउँछौँ, तर समाजभित्र रहेका यस्ता घटनाहरू अझै पनि भनौँ न न्यूनीकरण हुन सकेको अवस्था छैन। यस्ता घटनाहरू घट्नुमा चाहिँ मुख्य कारण के मान्नुहुन्छ?
यहाँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा यो शारीरिक हिंसाहरू चाहिँ नेपालमा मात्रै नभइकन विश्वभरि नै चाहिँ एउटा प्रमुख जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ होइन।
हजुर
जसले गर्दाखेरि चाहिँ जो पीडित हुन्छ त्यो पीडितले जीवनभरि नै विभिन्न किसिमका शारीरिक मानसिक क्षतिहरू बेहोरिराखेको चाहिँ पाइन्छ।
हजुर
त्यसकै एउटा एक्सट्रिम रूपको रूपमा जुन बलात्कार, हत्या जस्ता घटनाहरू चाहिँ घटि नै राखेका छन् होइन। अब ती घटनाहरू जस्तो नेपालको कानुन र समाजमा पनि बलात्कार हत्या जस्तो घटनाहरू त जघन्य अपराध भनेर मानिराखेको छ नि त। तर यस्ता घटनाहरू किन बारम्बार भइरहेका छन् भन्ने कुराहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। बलात्कार र हत्या भनेको चाहिँ अब बलात्कार भन्ने बित्तिकै जबरजस्ती इच्छा बेगर गरिने शारीरिक सम्पर्कहरू भनेर बुझिन्छ। त्यो महिला, पुरुष अथवा तेस्रो लिङ्गी जसलाई पनि हुन सक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ ज्यान समेत लिने गरेको पाइन्छ। र वास्तवमा यसको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि यो शारीरिक हिंसाबाट सुरुवात भइराखेको हुन्छ कि।
हजुर
र शारीरिक हिंसाका कतिपय रूपहरूलाई चाहिँ हामीले इग्नोर पनि गरिराखेका छौँ होइन। तिनीहरू कतिपय रिपोर्टमा पनि आउँदैनन्, अझ बलात्कारकै पनि धेरै केसेसहरू रिपोर्टमा आउँदैनन् भन्ने छ होइन। र यो पछिल्लो उदाहरण चाहिँ इनिशा विक हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। अब त्यो कुरालाई अब नेपालको न्यायालयले राम्रोसँग चाहिँ छानबिन गरेर अब पीडितले न्याय पाउने र दोषी चाहिँ उम्किन नपाओस् भन्ने हो। तर चाहिँ यो नियमनकारी निकायहरू यति कानुनहरू हुँदाहुँदै पनि किन हामी चाहिँ सफल भइरहेका छैनौँ भन्ने आयाममा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। अब वास्तवमा अब समाज कता जाँदैछ त भन्ने कुराहरूका अन्य धेरै सामाजिक कुराहरू हुन्छन् कि मान्छेहरू हाम्रो समाजमा भइराखेको एटिट्युड कस्तो छ, मान्छेहरूको नलेज कस्तो छ होइन।
हजुर
अनि हाम्रा भइरहेका हाम्रा जुन एउटा मूल्य मान्यताहरू छन् ती मूल्य र मान्यताहरूले कसरी चाहिँ हामीलाई जोगाइराखेका छन् भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अब मैले नेपाली समाजलाई यसो हेर्दाखेरि चाहिँ किन यो अलिकति चाहिँ यो अप्ठ्यारो परिस्थितिमा गइराखेको छ भन्ने कुराहरू म अलिकति फरक राखेर हेर्छु। अब प्रायः जस्तो फेरि अब यस्ता घटनाहरू जुन हिंसाका घटनाहरू छन्, यी घटनाहरू फेरि विभिन्न वर्गहरू, क्षेत्रहरू अनुसार, आर्थिक चाहिँ अवस्था अनुसार उनीहरूको जोखिमको स्वरूप चाहिँ फरक हुन्छ, जसलाई हामीले इन्टरसेक्सनालिटी भनेर भन्छौँ होइन। विशेष गरेर झनै अब चाहिँ यो आर्थिक रूपले न्यून आय स्तर भएका र चाहिँ अलिकति दुर्गम क्षेत्रमा बस्नेहरू धेरै जस्तो चाहिँ त्यसको बढी जोखिममा चाहिँ परिराख्नु भएको हुन्छ होइन। अब यसमा चाहिँ अब कतिपय अवस्थाहरूमा चाहिँ अझै पनि हामीले चेतनाको लेभललाई, जस्तो मैले विभिन्न वेस्टर्नतिर पनि यसो हेर्दाखेरि लिटरेचरहरूमा सानैदेखिबाट चाहिँ आफ्नो साँच्चीको जुन के हो त, म कसरी सुरक्षित हुने, मलाई भइराखेको नकारात्मक चाहिँ व्यवहार के हो भन्ने बारेमा चाहिँ बच्चादेखि नै त्यो बारेमा सचेत गराइएको हुन्छ कि। अझै पनि हाम्रो एकाडेमियामा अथवा स्कुलहरूमा, कलेजहरूमा त्यसरी सुसूचित गरिएको मैले देख्दिनँ। त्यो मात्रै होइन कि कतिपय ठाउँहरूमा स्कुल कलेजहरूमा त्यस्ता हिंसाहरू भइरहेका छन् भने रिपोर्ट गर्ने र रिपोर्ट गरिसके पछाडि त्यसको चाहिँ मनोसामाजिक पक्षबाट विश्लेषण गरेर उनीहरूले चाहिँ एउटा सहज वातावरण पाउने अवस्था पनि अझै पनि बनिरहेको छैन होइन।
हजुर।
त्यो कारणले अझै त्यो विश्वविद्यालयमै अब एकदम प्राज्ञिक थलो भन्ने ठाउँहरूमै विभिन्न केसेसहरू आइराखेको हुन्छ। त्यस कारणले ठ्याक्कै अब बलात्कार भइसके पछाडि अथवा हत्या भइसके पछाडि कानुन भन्दा पनि त्यो अगाडि नै शारीरिक हिंसालाई कम गर्नको लागि हाम्रो समाजमा किन त्यस्ता हिंसाहरू बढिराखेका छन्, त्यसको कस्तो यो त बिहेभियरल प्रब्लम हो नि त, मान्छेको मनोसामाजिक समस्या हो नि त होइन।
हजुर।
त्यो समस्या चाहिँ किन आइपरेको छ भन्ने किसिमको एउटा चाहिँ अध्ययन भएर त्यो अनुसारको मेजरहरू अपनाएको चाहिँ एकदमै कम देखिन्छ होइन।
हजुर।
त्यो कारणले नै यस्ता घटनाहरू बढिरहेछन् जस्तो लाग्छ मलाई।
यो कानुनी रूपमा चाहिँ बाँध्न सक्ने अवस्था छैन म्याम? हजुर, कानुनी रूपमा चाहिँ बाँध्न सक्ने अवस्था छैन यस्ता घटनाहरूलाई चाहिँ। अब कानुनी अभाव हो कि शक्तिको प्रभाव भन्ने पनि छ नि त।
सुन्नेकै छैन म्याम तपाईँ बोलेको। हेलो,
हजुर म्याम, कानुनी अभाव बढी हो कि या शक्तिको प्रभाव बढी हो, के देख्नुहुन्छ यसमा चाहिँ?
के बुझेकै छैन हजुर बोल्नुभएको।
हजुर म्याम, यसमा चाहिँ यस्ता घटनाहरू बढ्नु या भनौँ न अब पीडितले न्याय नपाउनुमा चाहिँ कानुनी अभाव हो कि शक्तिको प्रभाव हो?
अब यो यस्तो हो, अब पीडितको न्याय हामी कानुन त कानुन नभएको होइन होइन। पीडितको न्याय भन्दा पनि म त यस्ता घटनाहरू घट्नै नदिने, यो एकदम यसका कारक के हुन् भन्ने कुरामा चाहिँ हामीले अहिलेदेखि नै काम गर्नुपर्छ भनेर भन्छु कि म। यो चाहिँ अब जस्तो हामीले स्कुलहरूलाई सुरक्षित कसरी गर्ने, स्कुलदेखि नै म कसरी सुरक्षित हुने भन्ने कुराबाट चाहिँ बालिकाहरूलाई अथवा मैले भने बालकहरूलाई पनि हुनसक्छ यस्तो घटनाहरू, बालिकाहरूलाई मात्रै त होइन नि होइन, अरूलाई पनि हुनसक्छ।
हजुर। हजुर।
त्यस्तो कुराहरूमा चाहिँ कसरी सचेत गराउने भन्ने कुराहरूबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। अब यो त अब न्यायालयले गर्ने कुराहरू, सिस्टमले गर्ने कुराहरूमा त्यो घटना घटिसके पछाडिको आयामहरूमा त त्यो अब एउटा नियम कानुनले गर्ने कुरा भयो, तर अब एउटा घटना घटि नै हाल्यो, त्यो फर्केर आउन सक्दैन।
हजुर, सचेतनाको चाहिँ अभाव।
अब त्यो पछाडि अब यस्ता घटनाहरू नदोहोरिउन् भन्नको लागि चाहिँ अब कस्ता किसिमको कुराहरू गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले धेरै ध्यान दिनुपर्ने जस्तो लाग्छ कि मलाई। होइन, कतिपय ठाउँहरूमा अब विगतमा अब निर्मला पन्तदेखि लिएर अनेक घटनाहरू घटे, कतिपय ठाउँहरूमा पावरकै कुराहरू पनि आयो भन्ने छ होइन।
हजुर।
अब यस्ता कुराहरूमा धेरै न्यायालय प्रभावित हुनु भएन, पीडितले न्याय पाउनु पर्यो, राम्रोसँग छानबिन हुनु पर्यो, त्यो त हाम्रा निकायहरूले गर्दै नै गर्छन्।
हजुर।
तर यो एउटा समस्या किन आयो त, यो बिहेभियरल समस्या चाहिँ किन आयो, किन आइराखेको छ भन्ने कुराहरूमा चाहिँ कस्तो मान्छेले यस्ता घटनाहरू घटाइराखेको छ, त्यो मान्छेहरूलाई कसरी ग्रुमिङ गरेको छ, कस्तो मान्छेहरू त्यसको जोखिममा परेका छन् भन्ने कुराहरूको अध्ययन गरेर अनि त्यसको लागि चाहिँ प्रभावकारी नियमहरू र त्यो पोजिटिभ एक्सनहरू चाहिँ लिनु जरुरी छ भन्ने लाग्छ कि मलाई। अझै भनौँ, मैले यसो हेर्छु, जस्तो उदाहरणको लागि म हेर्छु नै, त्यो नेपालमा यो रिलेट गर्दाखेरि यो भएर यो भयो भन्न भन्दा पनि त्यो नेपालमा हामीले जसरी त्यो फ्यामिलिजहरू, प्यारेन्ट्सहरू कोही विदेश हुनुहुन्छ, कोही सेपरेसन हुनुहुन्छ, एउटै प्यारेन्ट्सले धेरै चाहिँ एउटा वर्कलोडका साथमा बच्चाहरू हुर्काइराख्नु परेको छ, मेरो बच्चाले के सिक्दैछ के गर्दैछ भन्ने कुराहरू चाहिँ त्यसमा अभिभावकहरू सचेत हुन पाउनु भएको छैन।
हजुर।
त्यसै गरेर यो मोबाइल लगायत अरूहरू हेर्दाखेरि बच्चाहरूले के सिकिरहेछ, कता यिनीहरूको ध्यान गइरहेछ भन्ने कुराहरू हामीले ट्र्याकिङ गर्न सकिरहेको छैनौँ।
स्कुलमा त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न सकिरहेको छैनौँ। त्यो कारणले गर्दाखेरि ती बच्चाहरूमा समस्या आयो नि त। जो बलात्कार गर्छ त्यसमा पनि समस्या भएर नै उसले गर्ने हो र ती समस्याहरू बलात्कार गर्ने मान्छे र समस्या आउन नदिनु पनि राज्यको अथवा समाजको दायित्व हो कि। अनि त्यो भिक्टिमलाई न्याय दिने अथवा भिक्टिमै नहोस् भन्नको लागि चाहिँ प्रिभेन्टिभ मेजरहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ। बारम्बार यस्ता घटनाहरू दोहोरिनलाई रोक्नको लागि चाहिँ यस्ता कुराहरूमा अध्ययन गर्ने, किन समाजमा चाहिँ यस्ता घटनाहरू घटिराखेका छन् त र यसको लागि कस्तो पोलिसिजहरू चाहिन्छ।
हजुर
जस्तो स्कुलमा मैले भनिहालेँ, कतिपय अवस्थामा चाहिँ सानसानो शारीरिक हिंसाका घटनाहरूलाई हामीले ओभरलुक गर्दाखेरि यस्ता जघन्य घटनाहरू घटिराखेको हुन्छ कि। त्यही भएर शारीरिक हिंसाको घटनाहरूलाई त त्यो एकदम जेरो टलरेन्स गरेर हरेक निकायहरूमा त्यस्तो नियमन हुनु पर्यो नि त।
हजुर
अब कतिपय हामी विदेशतिर पढ्दाखेरि हामीलाई हेरिन्थ्यो कि अब त्यस्तो सेक्सुअल एसल्टको घटनाहरू आयो भने त्यही उति नै खेर चाहिँ निलम्बनमा परिरहेको हुन्छ। त्यो विभिन्न वर्गबाट हुन्छ। अब यो केसको छुट्टै प्रकृति होला, अरू केसको छुट्टै प्रकृति होला, केस अनुसार फरक फरक होला, तर यस्तो घटनाहरू त स्कुल, कलेज, घर होइन, परिवारकै सदस्यहरूबाट पनि तथ्याङ्कले त त्यस्तो देखाइराखेको छ नि त, त्यो घटिराखेको छ।
हजुर।
त्यो घट्न नदिनको लागि, त्यस्तो समस्या नआओस् भन्नको लागि कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो नेपालमा चाहिँ अब हजुर हजुर म्याम, अब नेपालमा चाहिँ बढी जसो अब दोषी पत्ता नै नलगाउने या लगाइसकेपछि पनि भनौँ न अब कारबाही नहुने किसिमका अझ बढी समस्याहरू छन्। अब यो घटनामा पनि, इनिसाको घटनामा पनि निर्मला पन्तको जस्तै नियति दोहोरिला या भनौँ न अब दोषीलाई चाहिँ कारबाही होला त?
अब यो घटना निर्मला पन्तको अथवा यो बेनिसाकै घटना हेर्दाखेरि पनि अब यो चाहिँ अनुसन्धानकै क्रममा भएको कारणले गर्दाखेरि म चाहिँ राज्यको निकायहरूले नै गर्ने हो, त्यस कारणले उहाँहरूलाई ट्रस्ट गर्ने भन्ने हो होइन। त्यसरी पावरको कारणले अथवा अरू कुनै कारणले गर्दाखेरि चाहिँ दोषी उम्किनु पनि हुँदैन र चाहिँ पीडितले न्याय पाउनै पर्छ होइन।
हजुर
अब त्यो कुराहरूमा चाहिँ अबको दिनहरूमा सुधार हुँदै जाओस् भन्ने हो।
हजुर
अब नेपालको केसमा अब ठ्याक्कै अब त्यस्तो खालको अध्ययनहरू गरेर रिपोर्टहरू चाहिँ यो पावरकै कारणले गर्दाखेरि यस्तो भयो भनेको एकदम कन्क्लुसिभ एभिडेन्सहरू नभएको कारणले गर्दाखेरि मैले यही कारणले चाहिँ पीडितले न्याय पाएन भनेर भन्न त म सक्दिनँ होइन। तर चाहिँ पीडितले न्याय नपाएका उदाहरणहरू छन् होइन।
हजुर
जस्तो निर्मला पन्तले पनि लामो समयसम्म पाएन। अब यो केस पनि कसरी चाहिँ अनुसन्धान हुँदैछ, कसरी चाहिँ न्याय निरूपण हुन्छ, त्यो कुराहरू हेर्नै बाँकी छ। त्यो कारणले गर्दाखेरि विगतका उदाहरणहरू हेर्दाखेरि चाहिँ हाम्रो न्याय प्रणाली चाहिँ इफेक्टिभ हुन नसकेको हो कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ छ होइन।
हजुर
तर किन इफेक्टिभ हुन सकेन भन्ने कुराको त हामीसँग एकदमै एभिडेन्सै सहितको अध्ययन त छैन नि त।
हजुर
त्यो कारणले चाहिँ मैले अब यही कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो अनुसन्धानहरू प्रभावकारी भएन र पीडितले न्याय पाएन भनेर मैले ठ्याक्कै भनिहाल्न त सक्दिनँ।
हजुर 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 म्याम, अब यो युवतीहरू चाहिँ असुरक्षित हुनुको मुख्य कारण चाहिँ के मान्नुहुन्छ म्याम?
तर पावरको प्रभाव, शक्तिको प्रभाव चाहिँ देखिएको बाहिरबाट सतहमा हेर्दाखेरि त्यस्तो देखिन्छ।
हजुर, युवतीहरू असुरक्षित हुनुको मुख्य कारण चाहिँ के मान्नुहुन्छ त?
अब मैले भनि नै हालेँ, अब यस्तो कुराहरूमा युवती अब जनचेतनाको लेभलमा हेर्दाखेरि चाहिँ यस्ता हिंसाका घटनाहरूमा प्रायः जस्तो बलात्कार र हिंसामा युवतीहरू पीडित भएका रिपोर्टहरू आएका छन्, तर यसमा युवाहरू पनि पीडित हुन सक्नुहुन्छ होइन।
हजुर
त्यो गर्नको लागि मैले अघि नै भने मुख्य कुरा भनेको चाहिँ मान्छेहरूको यो बिहेभियरमा, आनी बानीमा, यो साइकोलोजीमै केही प्रब्लम भइरहेछ कि, तर उनीहरूको त्यो हुर्किराखेको वातावरणले सिकाइरहेछ अथवा उनीहरूले सिकिराखेको कुराले वरिपरिको समाजले सिकाइरहेछ, किन यस्तो प्रब्लममा छ, अथवा मानसिक स्वास्थ्यकै केही समस्या भइरहेको छ कि हाम्रो युवाहरूमा अथवा त्यस्तो गर्ने मान्छेहरूमा, यो कुराहरूमा चाहिँ हामी सिरियसली अध्ययन गरेर हामीले त्यो काम गर्न थाले जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर यो कसरी? हजुर म्याम,
त्यो कुराहरू असाध्यै जरुरी पनि हुन्छ, किन चाहिँ यस्तो गरिराखेको छ त होइन, के कुराले उनीहरूलाई यसरी प्रेरित गराएको छ त भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ।
हजुर म्याम, कसरी बुझ्न सकिन्छ सर?
अब त्यस मैले अस्ति रिपोर्टहरू हेर्दाखेरि तर
म्याम, कसरी बुझ्न सकिन्छ अपराधीको मानसिकता चाहिँ अब कस्तो हुन्छ, कसरी बुझ्ने त यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
होइन, मैले हेर्दाखेरि चाहिँ हाम्रो समाजमा धेरै समस्याहरू छ कि अब धेरै समस्याहरूले गर्दाखेरि मान्छेको मनोसामाजिक स्थिति चाहिँ अलिकति चाहिँ अब हिंसामा अथवा यस्ता घटनाहरूमा कतै ढल्केको हो कि जस्तो देखिन्छ। अब हामीले देखि नै रहेको हुन्छौँ नि विभिन्न आन्दोलन अथवा अरू क्रमहरूमा पनि मान्छे अलिकति बढी हिंसक हुने अथवा अब नियम कानुनहरू हामीले राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गर्न नसक्दाखेरि चाहिँ अब के हुन्छ र भने जस्तो गर्ने, अब त्यस्तो खालको त देखि नै राखेको छ नि।
हजुर
अब त्यसलाई चाहिँ समाधान गर्नको लागि समाजमा रहेका अरू रुट कजेसहरू के हुन्छ भनेर त्यसमा काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि मलाई। किनभने घर घरमै त्यस्तो खालको समस्याहरू छ, विविध खालका समस्याहरू छन्। त्यहीबाटै अब अहिलेको केस हेर्ने हो भने त नाबालकहरू इन्भल्भ भएको भनेर भनेको छ। त्यो नाबालकहरूलाई त्यस्तो घटना घटाउनलाई के कुराले प्रेरित गर्यो त होइन, त्यो कुराहरू त समाजका पक्षहरूमा, उहाँहरूको घर परिवारको पक्षहरूमा अथवा उहाँहरूले एक्सपोज गरेको जो टेक्नोलोजी छ त्यो टेक्नोलोजीको ले प्रभावित गर्यो कि किन प्रभावित गर्यो त भन्ने कुराहरूमा चाहिँ अब यो मैले अब त्यस्तो खालमा अध्ययन गरेको छैन। यो चाहिँ अब समाजशास्त्रीहरूको लागि राम्रो अध्ययनको विषय हो भन्ने लाग्छ मलाई।
हजुर।
अब यस्तो कुराहरू गरेर चाहिँ अब कस्तो खालको इन्टरभेन्सनहरू गर्यो भनेदेखि अथवा स्थानीय सरकारहरूले नै पनि यस्ता किसिमका घटनाहरू नदोहोऱ्याउनु, एउटा केस आयो देशभरि हल्ला भयो भन्नभन्दा पनि यस्ता घटनाहरू पछि नघटुन् भन्नको लागि कस्ता अभियानहरू चलाउने भन्ने कुराहरूमा चाहिँ हाम्रा सरकारहरू सुसूचित हुनुपर्छ भन्ने जस्तो लाग्छ होइन।
हजुर।
हामी कलेज पढ्ने बेलामै पनि पहिला हामीले यो सेफ स्कुल फर गर्ल्स भनेर यो भाइलेन्स भनेको के हो त होइन, के कारणले गर्दाखेरि शारीरिक हिंसा हुन्छ, कस्तो कुरालाई मान्ने भनेर हामीले क्याम्पेनहरू गर्थ्यौँ कि। अब त्यस्तो क्याम्पेनहरूले गर्दाखेरि अब सानै बच्चाले पनि मलाई कसले चाहिँ के कारणले यस्तो हिंसा भएको छ भन्ने कुराहरू बुझ्न सक्नु पर्यो, त्योबाट म बच्नुपर्छ र यस्ता मेजरहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ बालिकाहरू पनि र सोसाइटीको अरू तबका पनि सचेत हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर। हजुर, कसरी रोक्न सकिन्छ त म्याम अब यो अपराधलाई, अब समाजमा यो फैलिँदै गएको? हजुर हजुर हजुर, कसरी रोक्न सकिन्छ त, अब कसरी न्यूनीकरण गर्न सकिन्छ?
मैले अघि नै भने न्यूनीकरण गर्नको लागि घटना घटिसके पछाडिका कानुनहरू अथवा चाहिँ त्यो पछाडिको अनुसन्धान मात्रै प्रभावकारी भएर नपुग्ने रहेछ। यी घटनाहरू केले घटाइराखेको छ त, यसका मनोसामाजिक पक्षहरू के छन् भन्ने कुराको अध्ययन गरेर त्यही अध्ययनमा आधारित कस्ता कार्यक्रमहरू लिएर आउने, कस्ता नीतिहरू लिएर आउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि जस्तो म यसो हेर्छु होइन, अब समाजमा चाहिँ वर्कलोडहरू महिलाहरूको एकदम बढिरहेको छ। यसो हेर्नुभयो भने बुवाहरू विदेशमा हुनुहुन्छ, आमाले सबै घर धानेर बच्चाहरू पनि हुर्काइराख्नु भएको हुन्छ। प्यारेन्टिङ के पो कमी छ कि कतिपय ठाउँहरूमा होइन, स्कुलहरूको इन्भाइरोमेन्ट कस्तो छ त होइन, स्कुलहरूमा पनि सेफ इन्भाइरोमेन्ट हुने, त्यो एम्पावर फिल हुने, अनि किन यस्ता घटनाहरू घटाइरहेछन्, उनीहरूको चाहिँ मनोवैज्ञानिक पक्ष कस्तो छ भन्ने कुराहरूलाई पनि विचार पुऱ्याएर चाहिँ यो पुस्ता चाहिँ यस्ता घटनाहरूप्रति नलागोस् भनेर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ सरकारहरूले ल्यायो भने कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब घटना घटिसके पछाडि दोषीलाई कारबाही गर्ने र चाहिँ पीडितले न्याय पाउने कुरा उति नै महत्त्वपूर्ण छँदै नै छ, तर घटना नघटोस् भन्नको लागि समाजमा भएका जुन यो समस्याहरूको जरा नै उत्खनन गरेर कस्तो खालको नीतिहरू बनाउने, कस्तो खालको कार्यक्रमहरू बनाउने भन्नको लागि चाहिँ समाजशास्त्रीहरूले अध्ययन गर्ने र त्यो समाजशास्त्रीहरूसँग नजिकमा रहेर स्थानीय सरकारहरूले त्यस अनुसारको कार्यक्रमहरू लिएर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब स्कुलमा पनि भनौँ न, अब विद्यालय तहमा पनि बाल सुरक्षा शिक्षा चाहिँ अति आवश्यक देख्नुहुन्छ।
होइन, विभिन्न तहबाट कुरा त गरि नै राख्नु भएको हुन्छ। अझै हाम्रो त सानसानी बालबालिकाकै पाठ्यक्रमहरूमा पनि यस्ता कुराहरू जरुरी पनि हुन्छ र कतिपय विश्वविद्यालय स्कुलहरूमै पनि छुट्टै सेफ गार्डिङ पोलिसीहरू पनि जरुरी हुन्छ क्या, यो जेन्डरको हिसाबले अथवा चाहिँ यो सेक्सुअल भाइलेन्सको अथवा अरू भाइलेन्सहरूको हिसाबले पनि एउटा चाहिँ यो स्ट्राटेजीहरू सेफ गार्डिङ पोलिसिजहरू भयो भने चाहिँ अब त्यहाँ जेरो टलरेन्स भयो र नीति नियम चाहिँ कार्यान्वयन गर्ने ठाउँमा त्यसरी नै सिरियसली लिँदै जाने हो भनेदेखि चाहिँ अब यो कुरा त गर्न नहुने कुरा हो, यो गर्यो भने त आफ्नो चाहिँ हामीलाई ठुलो असर गर्छ भन्ने बुझ्यो भने पनि अलिकति चाहिँ कम हुन्छ जस्तो लाग्छ। अझै पनि त्यो खालको प्रभावकारिता त देखिँदैन कि यहाँ हामीले कुरा गर्ने भनेको रेपको र चाहिँ मर्डरकै कुराहरू चाहिँ धेरै गरिरहेको हुन्छौँ, त्योभन्दा धेरै सेक्सुअल एसल्टको घटनाहरू त बालिकाहरूसँग छात्राहरूसँग भइराखेको रिपोर्टहरू आइराखेको हुन्छ नि त। अनि त्यस्तै त्यही कुराहरूको चाहिँ एक्सट्रिम रूपमा त्यो गइराखेको हुन्छ भने अब हामीलाई एकदम अन्तिम फेजमा आइसके पछाडि मात्रै एक्सन लिने भन्दा पनि सुरुदेखि नै उपचार गर्दै गयो भने समाजको यो रोग हो नि त होइन, यो मनोसामाजिक रोग हो, यो रोगलाई कम गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
अब यसमा चाहिँ राज्यको भूमिका चाहिँ अलि बढी हो कि या राज्यले चाहिँ त्यति आफ्नो भूमिका निर्वाह नगर्न सकेको हो कि के देख्नुहुन्छ म्याम यहाँले चाहिँ?
होइन, राज्यको त डेफिनेटली कुनै पनि राज्यले त्यो देशमा भएका नागरिकहरूको अवस्था कस्तो छ र तिनीहरूको समष्टिगत विकासको लागि त्यसको समस्या के हुन् भन्ने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। मैले बारम्बार पनि अरू उसमा पनि भन्ने गरेको छु कि हामीले खालि चाहिँ आर्थिक समस्याहरूलाई मात्रै मेजर गरिरहेछौँ, रोजगारीका समस्याहरू गरिरहेछौँ होला, तर चाहिँ एउटा समस्याले गर्दाखेरि समाजमा अरू बहुआयामिक समस्याहरू लिएर आइरहेको छ होइन। ती समस्याहरू आउँदैछन् भने ती समस्याहरूको निराकरण कसरी गर्ने भन्ने कुराहरूमा राज्य।
हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ लैङ्गिक विज्ञ डाक्टर रमा पौडेलसँग, जुन सुर्खेतकी 16 वर्षीय बालिका इनिशा विकको चाहिँ बलात्कारपछि हत्या भएको प्रहरीले पुष्टि गरेको छ र यस्ता घटनाहरू बारम्बार नेपालमा दोहोरिँदै गइरहेको अवस्था छ। बलात्कार सँगसँगै बलात्कारपछि हत्याका घटनाहरू बढ्दै गइरहेको अवस्था छ। बालिकाहरू समाज परिवार भित्रै असुरक्षित रहँदा यसले चाहिँ सामाजिक रूपमा गम्भीर प्रश्न उब्जाएको छ। तर यस विषयमा बहस विगतमा पनि हुँदै आएको थियो, अहिले पनि बहस हुँदै आएको छ, तर अझै पनि समाजमा यस्ता घटनाहरू न्यूनीकरण हुन सकेको अवस्था छैन, रोक्न सकेको अवस्था छैन। यसमा विशेष गरेर राज्य कहाँनिर चुकेको हो भन्ने प्रश्न पनि खडा भएको अवस्था छ। र यी लगायत यस्ता घटना न्यूनीकरणको लागि या पूर्ण रूपमा रोक्नको लागि सरकार सँगसँगै अभिभावकको, समाजको, परिवारको भूमिका पनि ठुलो रहन्छ। कुनै पनि बालिकालाई सुरक्षित रहन सिकायौँ, तर अपराध मानताका व्यक्तित्वहरूलाई हामीले बुझ्न सकेनौँ। त्यो मानसिकता चाहिँ भनौँ न अब कमजोर पार्न सकेको अवस्था छैन। आपराधिक मानसिकताका व्यक्तित्वहरू पनि बढ्दै गएको अवस्था छ र यो आपराधिक मानसिकताका व्यक्तिको मनोबल नबुझ्दा पनि अझ समाजमा यस्ता किसिमका घटनाहरू बढ्दै गइरहेको अवस्था छ र यसमा चाहिँ राज्य सँगसँगै समाज, परिवार को पनि ठुलो भूमिका रहन्छ, अभिभावकको पनि ठुलो भूमिका रहन्छ। र यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।